शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2079 साल भाद्र 22 गते बुधबारको, तदनुसार 7/9/2022 रहेको छ। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, बाबाको शिक्षालाई धारण गरेर तिमी गुणवान फूल बन्नु छ। तिमीलाई ज्ञानको प्रकाश मिलेको छ, त्यसैले सदा हर्षित रहनु छ। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि बाबाको शिक्षालाई धारण गरेर हामी बच्चाहरू गुणवान फूल समान बन्नु छ, साथै ज्ञानको प्रकाश जुन मिलेको छ भने बाबा हुन्छ त्यसैले सदा हर्षित रहनु छ। प्रश्न बाबा सोध्नुहुन्छ, तिमी बच्चाहरूको कुन चाहिँ गहन र रमणीक कुरा छन् जसलाई मनुष्यले सुनेर अल्मलिन्छन्? तिमी बच्चाहरूको कुन चाहिँ गहन र रमणीक कुरा छन् जसलाई मनुष्यले सुनेर अल्मलिन्छन्? उत्तरमा बाबा भन्नुहुन्छ 1 नम्बरमा, तिमीले भन्छौ अहिले हामी ब्राह्मण कुलभूषण स्वदर्शन चक्रधारी हौँ, हामी ज्ञानको शङ्खध्वनि गर्नेवाला हौँ, हामी त्रिनेत्री त्रिकालदर्शी हौँ। यी देवताहरूलाई जुन अलङ्कार दिइएको छ ती सबै हाम्रा हुन्। यी कुरा सुनेर मनुष्य अल्मलिन्छन्। 2 नम्बरमा बाबा भन्नुहुन्छ, तिमीले भन्छौ बाबाले मुखबाट जुन ज्ञान दिनुहुन्छ यो शङ्खध्वनि हो, यसबाट हामी मनुष्यबाट देवता बन्छौँ, यसैलाई नै मुरली भनिन्छ। काठको मुरली होइन, यो पनि धेरै गहन र रमणीक कुरा छ जसलाई बुझ्न मनुष्यहरूलाई मुस्किल हुन्छ। बाबा आज प्रश्न उत्तरमा भन्नुहुन्छ कि यस्तो कुन चाहिँ गहन र रमणीक कुरा रहेको छ जुन हामी बच्चाहरू भन्ने गर्छौँ, तर यो कुरा सुनेर मनुष्यहरू अल्मलिने गर्छन्। बाबा बताउनुहुन्छ 1 नम्बरमा कि हामी भन्ने गर्छौँ अहिले हामी ब्राह्मण कुलभूषण जुन स्वदर्शन चक्रधारी हौँ, ज्ञानको शङ्खध्वनि गर्नेवाला हौँ, बाबाबाट जुन ज्ञान मिलेको छ हामी अरूलाई पनि सुनाएर अर्थात् शङ्खध्वनि उच्चारण गर्नेवाला हौँ। बाबा भन्नुहुन्छ हामी त्रिकालदर्शी त्रिनेत्री हौँ। यसरी बच्चाहरूले जब यो भन्ने गर्छौँ भने देवताहरूको अलङ्कार जुन हामीलाई मिलेको छ यो हाम्रो हो भनेर जब भन्ने गर्छौँ भने दुनियाँको मनुष्य आत्माहरू अल्मलिने गर्छन्। साथै बाबा भन्नुहुन्छ बाबाको मुखबाट जुन ज्ञान निस्किएको छ, जुन ज्ञान बाबाले दिनुहुन्छ ब्रह्माको मुखद्वारा भने यो नै शङ्खध्वनि हो। यसबाट मनुष्यबाट देवता हामी बन्न सक्छौँ। यसैलाई नै मुरली भनेर भनिन्छ, ज्ञान मुरली। काठको मुरलीको यहाँ कुरा छैन। नयाँ नयाँ जो आउँछन् यही गहन र रमणीक कुराहरू सुनेर कोही कोही अल्मलिने पनि गर्छन्, अर्थात् उनीहरूलाई बुझ्न थोरै मुस्किल हुन्छ। गीत छ यही बहार है। ओम शान्ति। मिठा प्यारा ईश्वरीय सन्तानलाई थाहा छ हाम्रो लागि सबैभन्दा सदाबहार मौसम यो हो। सदाबहारी मौसममा फूल आदि सबै फुल्छन्। यो हो बेहदको बहारको मौसम। तिमी माथि ज्ञानको वर्षात हुन्छ, सुकेको काँडाबाट तिमी फूल बन्छौ। यो पनि तिमीलाई नै थाहा छ नम्बरवार पुरुषार्थ अनुसार। यसरी बाबाले यो सङ्गमयुगको घडीलाई भन्नुहुन्छ कि यो सदाबहार मौसम हो बच्चाहरूको लागि, अर्थात् जहाँ हरेक किसिमको फुलहरू फुल्ने गर्छ। ज्ञानको वर्षात अहिले हामीलाई बाबाबाट भइरहेको छ भने हरेक आत्माले आफूमा त्यो ज्ञान धारण गरेर फुल समान बनिरहेका छन् नम्बरवार पुरुषार्थ अनुसार। कोही त धेरै खुसीमा रहन्छन्, हामी यस ज्ञान वर्षाबाट काँडाबाट फुल बन्छौँ। वृक्ष जब पुरा सुक्छ अनि एउटा पनि पात रहँदैन। हरेक वर्ष यो अवस्था हुन्छ, फेरि वर्षातमा पात पनि सुन्दर, फूल पनि बडो सुन्दर हुन्छन्।
यो ज्ञान वर्षातको बाहरी मौसम फर्स्ट क्लास छ। अहिले यो हो काँडाको दुनियाँ। बाबा भन्छ हाम्रो लागि त जुन बाहरी मौसम चलिरहेको छ अर्थात् सङ्गम युग चलिरहेको छ भने दुनियाँमा त छ नै काँडाको दुनियाँ। वृक्षले भन्छ म काँडाको रुख बनेको छु, फेरि ज्ञान वर्षातबाट फुलहरूको वृक्ष हुन्छु। बाबा भन्नुहुन्छ अहिले जुन विश्व सारा पुरानो दुनियाँ बाबा भन्छ कल्प वृक्ष नै काँडा समान बनेको छ, काँडाको रुख बनेको छ भने बाबा भन्नुहुन्छ ज्ञान वर्षातबाट नै यो फेरि पनि पुनः फुलहरूको वृक्ष बन्छ। तिमी एक एक चैतन्य वृक्ष हौ नि। अहिले तिमीलाई ज्ञानको प्रकाश मिलेको छ जसबाट तिमीले उच्च पद पाउँछौ। तिमी केबाट के बन्छौ तिमीलाई थाहा छ। अहिले हामी अपवित्रबाट पवित्र बन्छौँ। विष्णु पनि युगल रूप हो नि। बाबा भन्नुहुन्छ विष्णुको पनि युगल रूप देखाइएको छ। लक्ष्मी नारायणको कम्बाइन्ड स्वरूप साक्षात्कार जोडी रूपको हुन्छ। विष्णुका चार भुजा देखाउँछन् नि, तर उनीहरूलाई ज्ञान त केही पनि छँदै छैन। दुई रूप मिलेर डान्स गर्छन्। दीपावलीमा महालक्ष्मीलाई बोलाउँछन्, तिमीले दुवैलाई बोलाउँछौ। पहिला लक्ष्मी पछि नारायण हुन्छन्। लक्ष्मीका दुई हात हुन्छन्, महालक्ष्मीका चार हात। तर यी कुरा अहिले तिमीलाई थाहा छ, पहिला केही पनि थाहा थिएन। महालक्ष्मीको चारवटा हात देखाउनुको अर्थ त्यहाँ अवश्य पनि नारायण पनि समाहित देखाइएको छ, कम्बाइन्ड देखाइएको छ। जुन कुरा अहिले हामीलाई थाहा छ, पहिला थाहा थिएन। बाबा भन्नुहुन्छ एकदम काँडा थियो, तिमी नै अब फूल बनिरहेका छौ। ग्रन्थमा पनि भनिएको छ मनुष्यबाट देवता बनाउनुभयो। देवताहरू हुन्छन् सत्ययुगमा, उनीहरू हुन् दैवी गुण भएका। यति बेलाका मनुष्य हुन् आसुरी गुण भएका, तिमी हौ ईश्वरीय गुण भएका। दुनियाँको मनुष्य आत्माहरूमा आसुरी स्वभाव संस्कार गुणहरू छन् भने बाबा भन्नुहुन्छ आसुरी गुण भएका मनुष्यहरू। तर बाबाले जुन हामीलाई दिव्य गुणहरू धारण गराउनुहुन्छ, ईश्वरीय गुणहरू धारण गराउनुहुन्छ भने तब हामी बन्छौँ ईश्वरीय गुण भएका। ईश्वर बसेर हामीलाई गुणवान बनाउनुहुन्छ। बाबाको शिक्षाबाट हामी सर्वगुण सम्पन्न बन्छौँ। भारतवर्षको महिमा छ, अर्थात् यहाँका निवासीको पनि महिमा गाइन्छ। तर यो थाहा छैन उनीहरूलाई यस्तो बनाउनेवाला को हुनुहुन्छ। ठुला ठुला मन्दिर बनाउँछन् तर उनीहरूको कर्तव्य थाहा छैन। देवी देवताहरूको आलिशान ठुलो ठुलो मन्दिरहरू त बनाउँछन्, तर वास्तवमा उनीहरूले के गरेर गएका थिए जस कारणले गर्दा यति महिमा योग्य बने, यो थाहा छैन। तिमीलाई त धेरै ज्ञान मिलेको छ, तिमी धेरै हर्षित रहनु छ। त्यहाँ पनि 21 जन्म हर्षित रहन्छौ। तिमीलाई थाहा छ हामीले 21 जन्मको पद लिनको लागि पढाइ पढ्छौँ। कमाई ज्ञानद्वारा हुन्छ। यो ईश्वरीय विद्यार्थी जीवन हो। सूर्यवंशी घरानाको मालिक बन्छौ, यसको मतलब स्वर्गको मालिक बन्छौ। पावन दुनियाँमा पनि सबैले एउटै समान पद त लिँदैनन्। केवल एक लक्ष्मी नारायणले त राज्य गर्दैनन् नि। यो पनि कसैलाई थाहा छैन। केवल राज्य हुन्छ र राजाई पनि हुन्छ। सूर्यवंशी चन्द्रवंशी थियौँ। शिव बाबाले नयाँ दुनियाँ स्थापना गर्नुभएको छ। तिमी बच्चाहरूलाई थाहा छ दुनियाँको बुद्धिमा त अन्धकार छ, तिमीमा त प्रकाश छ। पतित दुनियाँ र पावन दुनियाँ हुन्छ। पावन दुनियाँमा पनि नम्बरवार पदहरू हुन्छन्, प्रजामा पनि हुन्छन्।
त्यहाँ त सबैलाई सुखै सुख हुन्छ। हरेकको आआफ्नो रजाई जमिन आदि हुन्छ। पतित दुनियाँमा सबै पतित हुन्छन्, तर उनीहरूमा पनि नम्बरवार छन्। जसरी सत्ययुगमा सर्वोच्च राज्यभाग्य हुन्छ लक्ष्मी नारायणको, राधा कृष्ण प्रिन्स प्रिन्सेस स्वयंवर पछि लक्ष्मी नारायण बनेका हुन्। लक्ष्मी नारायणको राज्य भनिन्छ, राधा कृष्णको राज्य भनिँदैन। राजाहरूको नाम लिइन्छ, थोरै कुरा पनि कसैले जानेका छैनन्। भाव भन्नुहुन्छ यो सबै ज्ञानको जुन विस्तारको कुरा रहेको छ सत्ययुगी दुनियाँको बारेमा बाबाले जसरी बताउँदै हुनुहुन्छ, जो बाल समयमा अर्थात् बालक अवस्थामा राधा कृष्ण हुन्छन् उनीहरू नै फेरि भविष्यमा लक्ष्मी नारायण बन्छन् स्वयंवर पश्चात, जुन कुरा थोरै पनि कसैले जानेका छैनन्। तिमीले सबै जान्दछौ, त्यो पनि नम्बरवार। राजधानीमा त नम्बरवार पद हुन्छन् नि। कहाँ सूर्यवंशी राजाई, फेरि कहाँ प्रजामा पनि चण्डाल आदि गएर बन्छन्। पतित दुनियाँमा पनि नम्बरवार हुन्छन्। अब बाबाले तिमीलाई कर्म, अकर्म, विकर्मको गति सम्झाइरहनु भएको छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू श्रीमतमा चल। धेरै बच्चाहरू छन् जसलाई बाबाले कहिल्यै देख्नु पनि भएको छैन। बाबा भन्नुहुन्छ कि धेरै बच्चाहरू छन् जसलाई बाबाले देख्नु पनि भएको छैन, आपसमा धेरै राम्रो सेवा गरिरहेका छन्, बाबाको परिचय दिइरहन्छन्, ब्राह्मणी बिना नै सेन्टर चलाइरहेका छन्, सम्मुख मिलेका पनि छैनन्, त्यही पनि सेवा गरेर आफू समान बनाइरहेका छन्। सम्मुख रहनेहरूले यति सेवा गर्दैनन्। रुहानी यात्रा सिकाउनु छ नि, तिमी हौ रुहानी पण्डा। बाबा भन्नुहुन्छ यसरी श्रीमत अनुसार जब हामी सेवा गर्छौँ भने सेन्टरमा रहेको भन्दा पनि धेरै सेवाधारी हामी बन्न सक्छौँ, हैन? आफूले जति हामीले यात्रा गरेको छौँ, यस रुहानी यात्राको ज्ञान अन्य आत्माहरूलाई पनि जब हामी सिकाउँछौँ भने भनिन्छ रुहानी पण्डा। तिमीले पनि बाटो बताउँछौ, हे आत्माहरू, बाबालाई याद गर्नुहोस्। भन्छन् पनि आत्मा परमात्मा अलग रहे बहुकाल, यो हिसाब छ नि, बहुत काल सिद्ध गरेर बताउँछौ। तिमी नै सबैभन्दा धेरै समयदेखि बिछोड भएका छौ। सूर्यवंशी चन्द्रवंशी घरानाका थियौ, फेरि पुनर्जन्मको चक्रमा आउँदा 84 जन्म लाग्यो। त्यो 84 जन्म पनि सबैको हुन सक्दैन। यस ज्ञानको रिमझिममा तिमी बच्चाहरू रहन्छौ। बाबाले दिनुभएको ज्ञानको रिमझिममा नै बच्चाहरू रहने गर्छौँ, रमाउने गर्छौँ। यो हो तिम्रो विद्यार्थी जीवन। कसैले गृहस्थ व्यवहार सम्हाल्दै फेरि कोर्स पनि लिन्छन्। यहाँ त केवल पवित्रताको कुरा छ। बाबा र वर्षालाई याद गर्नु छ र पढ्नु पनि छ। पवित्र अवश्य बन्नु छ। भनिन्छ पनि बघिनीको दुध सुनको भाँडोमा नै रहन सक्छ। बाबा पनि भन्नुहुन्छ पवित्रता बिना धारणा हुन सक्दैन। बाबा भन्नुहुन्छ कि शुद्ध ज्ञान जुन बाबाबाट मिलेको छ यसलाई पनि धारण गर्नको लागि बुद्धि मन बाबा भन्नुहुन्छ अति पवित्र चाहिन्छ। त्यसैले बाबा भन्नुहुन्छ यस काम महाशत्रुलाई जित, तिमी पवित्र बन, मलाई पहिचान गर अनि मैले बुद्धिको ताला खोल्छु। पवित्र ब्राह्मण कुलभूषण नबनेसम्म धारणा पनि हुँदैन। बाबा भन्छ जबसम्म हामी पवित्र कुलभूषण ब्राह्मण बन्दैनौँ, बाबा भन्छ तबसम्म धारणा पनि हुन सक्दैन। मुख्य बाबाले सबैभन्दा पहिलो पहिलो कुरा नै हामीलाई पवित्र बन्नको लागि भन्नुहुन्छ, तब नै अन्य ज्ञानको पोइन्टहरू बुद्धिमा हामीले धारण गर्न सक्छौँ। मन बुद्धिबाट नै अपवित्रता फैलिन्छ भने मन बुद्धिमा नै पहिला पहिला पवित्रता हुन जरुरी छ।
यसरी बाबा भन्नुहुन्छ, तिमी ब्राह्मण कुलभूषण स्वदर्शन चक्रधारी हौ, अरू कसैले बुझ्न सक्दैनन्। मनुष्यले सम्झन्छन् स्वदर्शन चक्रधारी त देवताहरू हुन्। यी फेरि को निस्केका छन् जसले भन्छन् हामी ब्राह्मण कुलभूषण स्वदर्शन चक्रधारी हौँ। यी कुरा तिमी बच्चाहरूलाई नै थाहा छ। यो बडो रमणीक र गहन कुरा हो। ज्ञानको शङ्खध्वनि तिमीले गर्छौ, देवताले त गर्दैनन्। उनीहरू त शिव बाबाको शङ्खध्वनि सुनेर देवता बन्छन्। यही सङ्गमयुगको समयमा नै आत्माहरूले जब शिव बाबाको शङ्खध्वनि सुन्छन् अर्थात् ज्ञान सुन्छन् तब नै भविष्यमा देवता बन्छन्। शिव बाबा त हुनुहुन्छ नलेजफुल, त्यसैले उहाँलाई शङ्ख कसरी दिने? ज्ञान त अवश्य कसैको मुखबाट दिनुहुन्छ नि, त्यसलाई नै मुरली भनिन्छ। बाँकी कुनै काठको मुरली होइन। वास्तवमा ज्ञानको मुरली बजिरहेको छ। मनुष्यले त सम्झन्छन् यो पूजा भक्ति आदि परम्पराबाट चल्दै आएको हो, तर परम्परादेखि कुनै चिज चल्न सक्दैन। भन्छन् पनि यो रक्षाबन्धन आदि परम्परादेखि चल्दै आएको हो। परम्पराबाट कहिलेदेखि? बाबा भन्नुहुन्छ परम्परा त भनिन्छ, तर कहिलेदेखि हो त? यो त भनुन् के परमात्माले पतित दुनियाँ रच्नुभयो, त्यसैले उहाँलाई पतित पावन किन भनिन्छ? बाबा भन्नुहुन्छ कि पतित पावन परमात्मा भनेर त भनिन्छ, त भगवानले कुनै पतित दुनियाँ त रच्नु भएको होइन। कारण त्यही रहेको छ कि भगवानलाई नै बोलाउने गर्छन्, हे भगवान आएर यो पतित दुनियाँलाई पावन बनाउनुहोस्। पढाइको कुरा सदैव बुद्धिमा आउनुपर्छ, मुख खोल्ने प्र्याक्टिस गर्नुपर्छ। तिमीले त धेरैलाई सम्झाउन सक्छौ, आफ्नो उन्नतिको लागि प्रबन्ध रच्नु छ। जसरी बाबाले सबैलाई बाटो बताउनुहुन्छ, हामीले फेरि अरूलाई बताउनु छ। त्यसैले त बाबाबाट वर्षा पाउँछन्, बाँकी त्यसै वर्षा पाउन सकिँदैन। बाबालाई धेरै दया आउँछ, कति सम्झाउनुहुन्छ तर भाग्यमा छैन। कति रत्न मिल्छन्, रत्नहरूको पनि विस्तार धेरै हुन्छ नि, रत्नहरूमा पनि अन्तर धेरै हुन्छ। कुनैको मूल्य लाख रुपैयाँ हुन्छ भने कतिको फेरि 1 रुपैयाँ पनि हुन्छ। रत्न पनि यसरी फरक फरक मूल्यको हुन्छ भन्नुहुन्छ बाबा। यो पनि अविनाशी ज्ञान रत्न हो जुन धारण गरेर अरूलाई गराए भने कति उच्च पद पाउँछन्। बच्चाहरूको मुखबाट सदा रत्न नै निस्कनु पर्छ। बुद्धिले बुझेर पनि मुखबाट बोल्दैनन् भने त्यसको मूल्य के हुन्छ? जसले मेहनत गर्छन्, आफू समान बनाउँछन्, फल पनि धेरै मिल्छ। यो सेवा गर्नु र सिकाउनु पनि कम सेवा हो र? तिम्रो बुद्धिमा अब प्रकाश आएको छ। सबैभन्दा ठूलो धनवान को हो? 10-12 नाम लिन्छन्। तिमीले पनि जान्दछौ यस ड्रामामा मुख्य को को हुन्। परमपिता परमात्मा शिव रचयिता, निर्देशक, मुख्य कलाकार हुनुहुन्छ। उच्चभन्दा उच्च हुनुहुन्छ शिव बाबा, फेरि हुन् सूक्ष्मवतन स्थूल वतनवासी। सबैभन्दा उच्च हुनुहुन्छ शिव बाबा, फेरि सूक्ष्म वतनवासी, साथै फेरि स्थूल वतनवासी। यी सबै कुरा तिमीले अहिले जानेका छौ। लाखौं वर्ष कल्पको आयु होइन, कल्पको आयु नै 5000 वर्ष हो। मनुष्यहरू त कति घोर अन्धकारमा छन्। तिमी अहिले अज्ञान अन्धकारबाट निस्केर कति प्रकाशमा आएका छौ।
बाबाबाट हामीलाई जब ज्ञानको प्रकाश मिल्छ भने अज्ञान अन्धकारबाट निस्केर हामी धेरै प्रकाशमा आएको छौँ। बाबा भन्नुहुन्छ कुनै त उज्यालोमा आएका छन्, कुनै फेरि अन्धकारमा नै परेका छन्। यसमा छ सारा बुद्धिको कुरा। बुद्धिमा जति ज्ञानको धारणा गर्छौँ त्यति प्रकाशमा हामी रहन्छौँ भने ज्ञानको धारणा गर्न सक्दैनौँ भने अन्धकारमा नै रहन्छौँ। बाबा भन्नुहुन्छ कुनै विशाल बुद्धि भएकाले त तुरुन्तै बुझ्छन्। आत्मा त छ नै तारा जस्तै, भ्रिकुटीको बीचमा ठूलो चिज त अट्न पनि सक्दैन। अवश्य यस्तो चिज छ जुन यी आँखाले देखिँदैन। ठूलो चिज भए त देखिन्थ्यो। आत्मा त अति सूक्ष्म छ, बिन्दु जस्तै। यो हो अति गहन कुरा। सुरुमा अखण्ड ज्योति तत्व भनिन्थ्यो। सुरुमा तारा भने त बुझ्न सक्दैनन्। सारा ज्ञान एकै दिनमा कहाँ दिइन्छ र? दिन प्रतिदिन गुह्य कुरा बाबा सुनाउनुहुन्छ। त्यसैले दिनानुदिन आएर हामी बच्चाहरूलाई गुप्त कुराहरू, अनेक ज्ञानको रहस्यमय कुराहरू सम्झाउनुहुन्छ, सुनाउनुहुन्छ। किनकि सारा दिनमा त, एकै दिनमा त सारा ज्ञान हामीले पाउन सक्दैनौँ, न कसैलाई दिन सक्छौँ। ज्ञान सागरबाट अथाह धन मिल्छ। जहिलेसम्म बाँचिन्छ ज्ञान अमृत पिरहनु छ। पानीको कुरा होइन, ज्ञान सागरबाट ज्ञान गङ्गाहरू निस्कन्छन्। त्यो त पानीको सागर हो भन्छन्, गङ्गा अनादि हो। यो स्नान आदि चल्दै आएको छ। दुनियाँमा भन्ने गर्छन् कि पानीको सागर नै गङ्गा समान हो, अनादि गङ्गा हो भने यसरी स्नान गर्नु यो त चलन हो, परम्परा हो भनेर सम्झिन्छन्। तिमीले देख्थ्यौ बच्चीहरू ध्यानमा जाँदा गङ्गा जमुना नदीको किनारमा रास विलास गर्थे। यहाँ त डर हुन्छ कहीँ नडुबुन्, त्यहाँ त डुब्ने आदिको कुरा नै हुँदैन, कहिल्यै एक्सिडेन्ट हुन सक्दैन। यही बाहर हो, जबकि तिमी कौडीबाट हिरा समान अथवा पतितबाट पावन बन्छौ। पावन दुनियाँ बनेपछि अवश्य पतित दुनियाँको विनाश हुन्छ। बाबाले हामी बच्चाहरूलाई यस्तो दुनियाँमा लानुहुन्छ जहाँ कुनै पनि प्रकारको एक्सिडेन्ट, दुर्घटना हुँदैन। बाबा भन्नुहुन्छ यही मौसम अर्थात् यही बाहर यो समय रहेको छ कौडीबाट हिरा समान पतितबाट पावन बन्ने। महाभारतमा त पुरा देखाइएको छैन, देखाउँछन् पाण्डव पहाडमा गएर गलेर मरे, साथमा कुकुर लगे। के पाण्डवले कुकुर पनि पाल्थे र? तिमीले त कुकुर पाल्दैनौ। कुकुरको मान कति राखेका छन्, धेरैले कुकुर पाल्छन्। बाबा त तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमी बच्चाहरू धेरै हर्षित हुनु छ, तिमीहरूमाथि नित्य ज्ञान वर्षा भइरहेको छ। तिमीलाई थाहा छ बाबा कसरी आउनुहुन्छ, ज्ञान वर्षा गर्नुहुन्छ र यहाँ नै आउनुहुन्छ। त्यसैले भारतवर्षको धेरै महिमा छ। भारत नै अविनाशी खण्ड हो, भारत नै अविनाशी बाबाको जन्मभूमि हो। शिव बाबाले सबैलाई पावन बनाउनुहुन्छ, अरू कसैले जान्दैनन्। बाबाले नै आएर हामी बच्चाहरूलाई ज्ञान वर्षा गरेर पवित्र पावन बनाउनुहुन्छ। दुनियाँमा अरू कसैले यो कुरा जान्दैनन्। उनीहरूले त भनिदिन्छन् परमात्मा नाम रूपदेखि न्यारा हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ। कति कुरा बताउनु भएको छ। बाबा भन्नुहुन्छ म आउँछु, मैले ब्राह्मण अवश्य रच्नुपर्छ। भन्छन् पनि हामी ब्रह्माका सन्तान हौँ, त्यसैले त ब्राह्मण कहलाउँछन्, तर यी कुरा भुलेका छन्। शिव बाबाले आएर के गर्नुभयो, कसरी ब्रह्मा मुख वंशावली बनाउनुभयो, तिमीलाई अहिले थाहा छ। शिव बाबा आउनुभएको छ। उहाँ हुनुहुन्छ रचयिता, त्यसैले अवश्य नयाँ दुनियाँ नै रच्नुभयो। बाबा हुनुहुन्छ नै रचयिता, त्यसैले अवश्य नयाँ दुनियाँ नै बाबाले रच्नुहुन्छ होला। कसैलाई पनि थाहा छैन, नजान्नको कारणले गाली गरिरहन्छन्। त्यसैले बाबा भन्नुहुन्छ यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। यो कसले भन्यो? कृष्णले त भनेका होइनन्। कृष्णको आत्मालाई पनि अहिले थाहा भएको छ हामीले 84 जन्म लिन्छौँ। तिमीहरूमध्ये जो पहिला पास भएर ट्रान्सफर हुन्छौ उनैले पहिला जन्म लिन्छौ। तिम्रो बुद्धिमा कति ज्ञान प्रकाश छ। अपरेसन गर्दा एउटा आँखा निकालेर अर्को आँखा राखिदिन्छन्, जसबाट रोशनी आउँछ। कसैको कमजोरी रहन पनि सक्छ। तिमी आत्माहरूको ज्ञान चक्षु खत्तम भएको छ, त्यो दिनको लागि बाबा आउनुभएको छ। ज्ञान चक्षु जुन रहेको थियो त्यो खत्तम भएको छ, यही कारण बाबा आउनुभएको छ हामीलाई पुनः त्यो ज्ञान चक्षु दिनको लागि। तिम्रो ज्ञान चक्षु खुलिरहेको छ। तेस्रो नेत्र ज्ञानको हो, जुन अहिले तेस्रो नेत्र फेरि देवताहरूलाई दिइएको छ। अलंकार, चक्र आदि पनि विष्णुलाई दिइएको छ। वास्तवमा तेस्रो नेत्र तिमी ब्राह्मणहरूको हो। तिमी नै हौ सर्वोत्तम ब्राह्मण कुलभूषण। दैवी कुल र आसुरी कुल हुन्छ। बाबा भन्छ दुई प्रकारको कुल हुन्छ, एक दैवी कुल, अर्को आसुरी कुल। वर्ण भन कुल भन, कुरा एउटै हो, ज्ञान एउटै हो। कति राम्रा कुरा छन् जुन कुनै पनि शास्त्रमा छैनन्। बाबाले यति सुन्दर सुन्दर पोइन्टहरू बताउनुहुन्छ जो कुनै शास्त्रमा छैनन्। तिमी अहिले त्रिकालदर्शी, त्रिनेत्री, स्वदर्शन चक्रधारी बनेका छौ। कमल फूल समान पवित्र रहने पुरुषार्थ गर्नेवाला हौ। तिमीलाई थाहा छ कसैको आँखा राम्रो खुलेको छ, कसैको खुल्दै जान्छ। आखिरीमा 100% खुल्नु नै छ। आखिरीमा हरेकले अन्त्यसम्ममा ज्ञान त पाउँछन्, तर त्यो ज्ञानलाई धारण गरेर पुरुषार्थ गर्ने समय हरेकलाई मिल्दैन। बाबा भन्नुहुन्छ मुखबाट ज्ञान रत्न निस्कियोस् तब नै रूप बसन्त कहलाउँछौ। जब हाम्रो मुखबाट ज्ञान रत्न निस्किरहन्छ भने तब नै भनिन्छ रूप बसन्त। अब तिमीले मेहनत गर, पुरुषार्थ गर्नुपर्छ जति हुन सक्छ। ज्ञानमा बडो हर्षित मुख, गम्भीर विशाल बुद्धि बनेर सुख महसुस गरिरहनु छ। स्वर्गको वर्षा मिलिरहेको छ, बाँकी के चाहियो? कति खुसी मनाउनु पर्छ। बाबा बताउनुहुन्छ कि जति हुन सक्छ ज्ञानमा बडो हर्षित मुख, गम्भीर पनि साथै विशाल बुद्धि बनेर सुखको अनुभव गर्दै जानु छ, खुसीमा रहनु छ। स्वर्गको वर्षा मिलिरहेको छ, यो स्मृतिमा राखेर बाबा भन्नुहुन्छ सदैव खुसी मनाउनु छ। अच्छा, मीठे मीठे सिकिलेदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ सदा ज्ञानको रिमझिममा रहनु छ। रुहानी पण्डा बनेर सबैलाई बाटो बताउनु छ, मुखबाट ज्ञान रत्न नै निकाल्नु छ। बाबा धारणा 1 भन्नुहुन्छ कि सदा ज्ञानको रिमझिम अर्थात् सदा ज्ञानको प्रकाशमा नै रहनु छ, ज्ञानको स्मृतिमा रहनु छ, रुहानी पण्डा बनेर सबैलाई सत्य बाटो बताउनु छ, मुखबाट सदैव ज्ञान रत्न नै निकाल्नु छ। धारणा 2 बाबा भन्नुहुन्छ ज्ञान मनन गरेर सदा हर्षित मुख, गम्भीर र विशाल बुद्धि बनेर सुखको अनुभव गर्नु र गराउनु छ। बाबा धारणा 2 भन्नुहुन्छ कि ज्ञानको मनन चिन्तन गर्दै सदा हर्षित, गम्भीर, साथै विशाल बुद्धि बनेर सुखको खुसीको अनुभव स्वयं पनि गर्नु छ भने अरूलाई पनि गराउनु छ। बाबा आज हामीलाई वरदान दिनुहुन्छ, धन कमाउँदा अथवा सम्बन्ध निर्वाह गर्दा गर्दै पनि दुःखबाट मुक्त रहने नष्टो मोह ट्रस्टी भव। धन कमाउँदा अथवा सम्बन्ध निर्वाह गर्दा गर्दै पनि दुःखबाट मुक्त रहने नष्टो मोह ट्रस्टी भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, लौकिक सम्बन्धको बीचमा रहेर पनि सम्बन्ध निर्वाह गर्नु अलग चिज हो र उनीहरूतिर आकर्षित हुनु अलग चिज हो। बाबा भन्नुहुन्छ लौकिक सम्बन्धमा रहँदा पनि दुई प्रकारको अवस्था रहन्छ। एक सम्बन्ध निर्वाह गर्नु र साथै त्यो सबै गरेर पनि उनीहरूतर्फ आकर्षित हुनु, यो अलग कुरा रहेको छ। त्यसैले बाबा भन्नुहुन्छ ट्रस्टी भएर धन कमाउनु अलग चिज हो र लगाववश कमाउनु, मोहवश कमाउनु अलग चिज हो। सबै यो बाबाको हो भनेर ट्रस्टी बनेर, निमित्त मात्र बनेर सेवाको लागि धन कमाउनु यो अलग चिज रहेको छ भने लगाववश कमाउनु, लोभमा आएर मोहवश कमाउनु बाबा भन्छ यो अलग चिज रहेको छ। नष्टो मोह वा ट्रस्टीको निशानी हो दुःख र अशान्तिको नाम निशान नहोस्। कहिलेकाहीँ धन कमाउँदा तलमाथि भएमा वा सम्बन्ध निर्वाह गर्दा कोही बिमारी भएमा कुनै दुःखको लहर नआओस्। सदा बेफिकर बादशाह। बाबा स्लोगनमा भन्नुहुन्छ, दयावान उसलाई भनिन्छ जसले निर्बललाई हिम्मत र बल दिइरहन्छ। बाबा हामीलाई दयावानको परिभाषा सम्झाउनुहुन्छ कि सत्य दयावान आत्मा ऊ हो जसले निर्बललाई हिम्मत र बल प्रदान गर्छ। ओम शान्ति।